दर्शकवृन्द नमस्कार। सार्वजनिक सेवा प्रसारण एनटिभी कोहलपुरबाट तपाईँ अहिले बुटवल उपमहानगरपालिकामा छायाङ्कन भइरहेको बालबालिकासँग उपप्रमुख कार्यक्रम हेरिरहनु भएको छ। हामी उपमहानगरपालिकासँगको सहकार्यमा यो कार्यक्रम तपाईँका बीचमा प्रस्तुत गर्दैछौँ। खास गरी बालबालिकाको क्षेत्रमा उपमहानगरपालिकाले गरिरहेका गतिविधिमाथि केन्द्रित रहने यो कार्यक्रम हामी विभिन्न खण्डमा गरी प्रस्तुत गर्नेछौँ। आज हामी यहाँको एकदमै गुणस्तरीय शिक्षा प्रदान गर्ने सन्दर्भमा नाम कहलिएको अथवा भनौँ परिचित विद्यालय छ यहाँ नवीन औद्योगिक कदरबहादुर रिता माध्यमिक विद्यालय। यो विद्यालयको हलमा छौँ र हाम्रा बीचमा तीनवटा विद्यालयका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। यही जहाँ हामी बसिरहेका छौँ यो विद्यालयमा अध्ययनरत भाइ बहिनीहरू, त्यसै गरी ज्ञानोदय माध्यमिक विद्यालय र सिद्धेश्वरी लालकुमारी माध्यमिक विद्यालयका 120 बढी विद्यार्थीहरूका बीचमा हामी अहिले उपस्थित छौँ। म यो कार्यक्रमको नाम यहाँहरूले थाहा पाइ नै सक्नु भएको छ, बालबालिकासँग उपप्रमुख। बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालज्यू आजको कार्यक्रमको प्रमुख वक्ताका रूपमा यहाँ रहनु भएको छ। यहाँलाई हार्दिक स्वागत गर्दछु। म यहाँ हामीसँग नगरपालिका परिवारका व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म एकपटक यहाँ स्मरण गर्न चाहन्छु। मेरो देब्रेपट्टि आसन ग्रहण गरिरहनु भएको छ वरिष्ठ उपसचिव हुनुहुन्छ, आर्थिक विकास तथा समाज कल्याण महाशाखाका प्रमुख तुलसा अर्यालज्यू, यहाँलाई म हार्दिक सम्मान व्यक्त गर्दछु। त्यसै गरी सङ्गीता अर्यालजी हुनुहुन्छ, प्रशासकीय अधिकृत, महिला बालबालिका तथा समावेशीकरण शाखाको प्रमुख हुनुहुन्छ, यहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। त्यसै गरी अशोक श्रेष्ठजी हुनुहुन्छ, अधिकृत छैटौँ। कोपिला गेवालीजी हुनुहुन्छ, शिक्षा शाखा प्रमुख, वरिष्ठ प्रशासकीय अधिकृत, यहाँलाई पनि म हार्दिक सम्मान व्यक्त गर्दछु। अहिले हामी नवीन औद्योगिक कदरबहादुर रिता माध्यमिक विद्यालयमा छौँ र यो विद्यालयको प्रधानाध्यापक, सहायक प्रधानाध्यापक हुनुहुन्छ रोमनाथ घिमिरे सर, यहाँलाई पनि म हार्दिक सम्मान गर्दछु। त्यसै गरी कानुन अधिकृत हुनुहुन्छ बुटवल उपमहानगरपालिकाका ध्रुव भट्टराई सर, यहाँलाई पनि म हार्दिक सम्मान व्यक्त गर्दछु। र हामीसँग ज्ञानोदय माध्यमिक विद्यालयबाट पनि आउनुभएको छ शिक्षक शिक्षिकाज्यूहरू, यहाँलाई पनि म हार्दिक सम्मान व्यक्त गर्दछु। र सिद्धेश्वरी लालकुमारी माध्यमिक विद्यालयबाट आउनुभएको विद्यालय परिवारका सबैलाई हार्दिक स्वागत र उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि म हार्दिक स्वागत गर्दछु। एकपटक जोरदार ताली बजाएर सक्रिय सहभागिताका लागि अनुरोध गर्दछु। हामीले चारवटा खण्डमा यो कार्यक्रम उत्पादन तथा प्रसारण गर्नेछौँ। यो पहिलो खण्ड हो, त्यसकारणले गर्दा यो कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिन हुनका लागि म यस उपमहानगरपालिकाका उपप्रमुखज्यूलाई यो कार्यक्रमको अवधारणा तपाईँहरूले कसरी ल्याउनु भयो, यसले चाहिँ के चेन्ज आउँछ भन्ने तपाईँहरूको अपेक्षा छ, त्यसको बारेमा संक्षिप्तमा कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिन अनुरोध गर्दछु।
धन्यवाद यहाँलाई। सर्वप्रथम त म नेपाल टेलिभिजन कोहलपुर शाखाबाट बुटवल उपमहानगरपालिकामा उपस्थित हुनुभएर हाम्रो कार्यक्रमलाई देशभरि फैलाउने उद्देश्यका साथ यहाँ उपस्थित हुनुभएका नेपाल टेलिभिजन कोहलपुर शाखाका सबै परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरेर बुटवल उपमहानगरपालिका एउटा अभिभावकीय पालिका हो। 753 पालिकामा बुटवल उपमहानगरपालिकाले अभिभावकको भूमिका खेल्नुपर्छ भन्ने लागेर मैले आफू निर्वाचित भएको 4 वर्ष हुँदा कहीँनिर पनि बालबालिकासित जनप्रतिनिधि नजोडिएको भेटाइसकेपछि बालबालिकासँग उपप्रमुख भन्ने कार्यक्रम यो वर्ष राख्नुपर्छ भनेर गत वर्षको बजेटमा हामीले बालबालिकासित उपप्रमुख भन्ने बजेट राख्यौँ। यो के का लागि भन्दा आमासित छोराछोरीहरूले सबै मनको कुरा खोलेर बोल्न सक्नुहुन्छ। म आमा भएको हुनाले अझै यहाँहरूसित त म भन्न चाहन्छु, आमा होइन हजुरआमा हो म तपाईँहरूको पक्कै पनि। र तपाईँहरूले मनको कुरा खोलेर मसित बोल्न सक्नुहुन्छ र तपाईँहरूभित्र भएको प्रतिभा।
कसले कविता वाचन गर्नुहोला, कसले गायन क्षेत्रमा होला, को खेल क्षेत्रमा होला, कसले पढ्न सक्नुहोला अथवा कसैलाई राजनीतिक रूपले पनि अगाडि बढ्ने इच्छा होला। यी सबै कुरा यहाँहरूका बिचमा बसेर एउटा आमा हजुरआमासित नाति नातिनाहरू राखेर अन्तर्क्रिया गर्ने उद्देश्यले यो कार्यक्रम चाहिँ राखिएको हो। र हाम्रो बुटवल उपमहानगरपालिकामा बाआमासँग नगर प्रमुख, बालबालिकासँग उपप्रमुख कस्तो गरी हामी जोडेर चाहिँ यी कार्यक्रमहरू राखेका छौँ। बाआमाको स्वास्थ्य परीक्षणदेखि लिएर सबै कुरा नगर प्रमुख मातहत भएर हुन्छ भने बालबालिकासित चाहिँ उपप्रमुख चाहिँ पुग्नुहुन्छ र उपप्रमुखले बालबालिकाका समस्याका बारेमा स्वास्थ्य कस्तो छ, शिक्षा कस्तो छ, खेलकुदमा कतिको रुचि छ, गायनमा कतिको रुचि छ, तपाईहरुको प्रतिभालाई पनि अगाडि ल्याउनका लागि जुन प्रतिभा तपाईहरुसित कुण्ठित भएर बसेको छ बालबालिकाहरूको, त्यो प्रतिभालाई पनि अगाडि ल्याउनका लागि। अझै अर्को कुरा, अस्ति हामी धन्य धन्य 300 भन्दा बढी नानी बाबुहरूलाई स्कलरसिप दियौँ उसमा निजी क्षेत्रका विद्यालयहरूमा। त्यहाँ एकजना बहिनी आउनुभयो, हामी छात्रवृत्ति दिइरहँदा उहाँलाई प्रमाणपत्र दिइरहँदा उहाँले के भन्नुभयो भन्दाखेरि धन्य रहेछ बुटवल उपमहानगरपालिका र मैले पढ्न पाएँ, नभए भने म 12 पास गरेपछि मैले मेरो मम्मीलाई दुःख दिइराखेको थिएँ, मैले कसरी पढ्ने होला। एकजना दाजुले जाऊ न नगरपालिकाले छात्रवृत्ति दिन्छ त्यहाँ पढ भनिसकेपछि बुटवल उपमहानगरपालिकाले पढ्नका लागि शिक्षाका लागि यति ठुलो योगदान गरेको रहेछ भनेर उहाँले आफैले भन्नुभयो कि सहभागीको तर्फबाट छात्रवृत्ति पाउने विद्यार्थीको तर्फबाट भनिसकेपछि अझै बालबालिकामा त के छ, बालबालिका सानो हुनुहुन्छ, उहाँहरू बोल्न सक्नुहुन्न, त्यसो भएर उहाँहरूका बिचमा उपप्रमुख पुगेर उहाँहरूको जिज्ञासालाई पनि लिने, उहाँहरूले चाहिँ आफ्नो छिमेकमा कुनै बालबालिका पढ्न पाएको छ कि छैन त्यो कुरा पनि उपप्रमुखसँग राख्ने, आफ्नो छिमेकमा भएको बालबालिका खान पाएको छ कि छैन, लगाउन पाएको छ कि छैन, कतै कसैले माग्न पो हिँडाएको छ, ती कुराहरूको सन्देश पनि बुटवल उपमहानगरपालिकालाई यहाँहरूले पुर्याउनुहुन्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको।
अब उद्देश्य यहाँले प्रकाश पारिसक्नु भएको छ। खास गरी नेपाल संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार महासन्धिको पक्ष राष्ट्र पनि हो र नेपालको संविधानले धारा 39मा बालबालिकाको मौलिक हकको रूपमा त्यो मानेको छ भनौँ न। त्यो सन्दर्भमा चाहिँ उपमहानगरपालिकाले कानुनी व्यवस्था गर्दै त्यो मौलिक हकको संरक्षणका लागि चाहिँ कस्ता खालका ऐन कानुनहरू ल्याएको छ, हामी त्यहाँबाट चाहिँ विषय प्रवेश गऱ्यौँ भने अलिक सजिलो होला।
बुटवल उपमहानगरपालिकाले वास्तवमा बाल सञ्जालहरू गठन गरेको छ बाल अधिकारका लागि। जुन कानुनले दिएको अधिकार छ त्यो कानुनलाई प्रयोग गरेर सबै किसिमका कामहरूलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। नगर स्तरको बाल अधिकार समिति, वडा स्तरका बाल अधिकार समिति र उहाँहरूलाई चाहिने आधारभूत आवश्यकताका बारेमा सबै कुराहरू परिपूर्ति गर्ने गरी चाहिँ कानुन सम्मत ढङ्गले चाहिँ बुटवल उपमहानगरपालिका अगाडि बढेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
जस्तो यहाँले भन्नुभयो यो बाल समितिहरू गठन गरेका छौँ भनेर, बालबालिका सम्बन्धी ऐन 2055 को दफा 60 मा चाहिँ त्यो प्रावधान छ, त्यो प्रावधान अनुसार यहाँहरूले समिति गठन गर्नुभयो। त्यसको सक्रियताले तपाईँहरूले खोजेको जस्तो शिक्षामा विद्यार्थीहरू, खास गरी विद्यार्थीको शैक्षिक अभिवृद्धिमा अथवा विद्यार्थीको सर्वाङ्गीण विकासमा त्यस्ता समितिहरूको सक्रियता चाहिँ कस्तो पाउनु भएको छ?
यहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। सक्रियता अहिले समय परिस्थितिले पनि सक्रियता सानो बालबालिकाको पनि अगाडि बढिराखेको कुरा छ। त्यसमा पनि अझै बाल सञ्जालको सक्रियता अगाडि अत्यधिक मात्रामा भनौँ, उहाँहरूले चाहिने जति आफ्नो अधिकार प्रयोग गर्नका लागि आउने, हामीलाई कार्यालयमा आउने उपप्रमुखलाई भेट्ने, कार्यालयमा आउने शाखा प्रमुखहरूलाई भेट्ने, हाम्रो अधिकारका लागि हामी यिनी यिनी कामहरू बाँकी रह्यो कि भन्ने, तर त्यो बाँकी राखेर हामी चाहिँ अगाडि बढ्दैनौँ। हामीले यो राज्यको मूल्याङ्कनमा बुटवल उपमहानगरपालिकाले हरेक क्षेत्रका बालबालिकाहरूलाई चाहिँ अगाडि बढाउने काम गरेको छ भन्ने खालको सूचना हामी दिइराखेका छौँ। मैले यहाँलाई एउटा उदाहरण दिन चाहन्छु। हामी आउँदाखेरि हामीसँग बाल मन्दिर पनि छ, जसलाई नेपाल सरकारले स्थापना गरेको थियो। अहिले हामी संस्थागत हिसाबले र सामुदायिक हिसाबले मन्टेश्वरी भन्छौँ। त्यति बेला बाल मन्दिर भन्ने पनि उस्तै खालको थियो। बाल मन्दिरमा हामी आउँदाखेरि बाल मन्दिरमा पढ्ने विद्यार्थीहरू खोला किनारका बच्चाहरू थिए। ती बच्चाहरूलाई बाआमाले चाहिँ माग्न पठाउनुहुन्थ्यो र आफू चाहिँ बेलुका त्यही बच्चाहरूले मागेको पैसाबाट बेलुकाको नास्ता पानी खाना खानुहुन्थ्यो। त्यो हामीले देखिसकेपछि हामी ती बाआमाहरूसँग सँगै बस्यौँ र सँगै बसिसकेपछि तपाईँले आफ्नो बच्चा स्कुल पठाउनुहुन्न, पढ्न पठाउनुहुन्न भनेदेखि हामी तपाईँले पाउने सुविधा, जुन नागरिकताको सुविधा हो, जुन बाटोको सुविधा हो, जुन जन्म दर्ताको सुविधा हो, यी सबै कटौती गर्छौँ। तपाईँको बालबच्चा पढ्न आउनुपर्छ, बालबच्चालाई लाग्ने कापी, किताब, ड्रेस, जुत्ता सबै चिज हामी नगरपालिकाबाट दिन्छौँ भनेर हामीले भनिसकेपछि उहाँहरूले सबै बालबालिका बाल मन्दिर पठाउनु भयो। त्यही अनुरूप हामीले ती बच्चाहरूको आवश्यकता अनुसारको सबै सामग्री हामीले परिपूर्ति गऱ्यौँ र अहिले बाल मन्दिरमा विद्यार्थी सङ्ख्या बढेको छ र त्यो टोल जुन टोलबाट ती बालबच्चाहरू तल्लो वर्गका बच्चाहरू आउनुहुन्थ्यो त्यो टोलमा अहिले विकास भएको छ। यहाँहरूले गएर हेर्न पनि सक्नुहुन्छ। हामीले रोकिदिन्छौँ भनेर जब सरकारको तर्फबाट हामी बोल्यौँ त्यस पछाडि अभिभावकहरू स्वतःस्फूर्त ढङ्गले हामीले हाम्रो कुनै पनि काम रोक्दैनौँ तर बालबच्चा पढ्न पठाउँछौँ भनेर अभिभावकहरू स्वरोजगार बन्नुभएको छ व्यावसायिक हिसाबले, विद्यार्थीहरू पढ्न आउनु भएको छ भनेदेखि हामी त्यति तल पनि पुगेका छौँ। हाम्रो अझै उद्देश्य के हो त भन्दा कुन बालबच्चाले नुहाउन पाएको छैन, कुन बालबच्चाले कपाल काट्न सकेको छैन पैसा नभएर, कुन बालबच्चाको शरीर नाङ्गो छ, त्यसका रूपमा पनि हामी नगरपालिकाले त्यो चासो दिएर अगाडि बढेका छौँ र हामीले उद्घोष गरेका छौँ, बालबच्चा चाहे जहाँबाट आउनुहोस्, तपाईँ पढ्न पाउनु भएको छैन भने बुटवल उपमहानगरपालिका आउनुहोस्। नर्सरीदेखि तपाईँ कति क्लास पढ्ने हो, तपाईँ शिक्षाबाट वञ्चित हुनु हुँदैन, तपाईँको आफ्नो प्रतिभाबाट पनि वञ्चित हुनु हुँदैन। आएर प्रमुख, उपप्रमुख, कार्यालय प्रमुख, शाखा प्रमुख सबैलाई भेटेर तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ भनेर हामी खुला दिलले चाहिँ सार्वजनिक रूपमा प्रसारण गरे बोलिसकेका छौँ।
म एउटा प्रश्न मेरो तर्फबाट अब प्रमुखज्यूलाई सोध्छु, त्यसपछि तपाईँहरू कहाँ आउँछु। तपाईँको प्रश्नहरू चाहिँ तयार बनाएर राख्नुहोस् ल तपाईँहरू विद्यार्थी भाइ बहिनीहरूले। यो विद्यालयको प्राङ्गणमा भित्र आउँदै गर्दा एउटा बोर्ड देख्यौँ बाहिर हामीले। त्यो बोर्डमा चाहिँ अत्याधिक विद्यार्थी हुने सामुदायिक विद्यालयहरूको विवरण मध्येका नामहरू रहेछन्। त्यो नाममा चाहिँ 3वटा कि 4वटा जस्तो रूपन्देही जिल्लाभित्रका विद्यालयहरूको नाम देख्यौँ। त्यो देख्दाखेरि चाहिँ ओहो, यस्तो धेरै विद्यार्थीहरूको आकर्षण सामुदायिक विद्यालयमा पनि हुँदो रहेछ भन्ने चाहिँ हामीलाई लाग्यो। धेरै ठाउँहरूमा विद्यार्थी सङ्ख्या कम भएका खबरहरू आइरहेका छन्। पछिल्लो पटक मात्रै पनि शिक्षा मन्त्रालयले सार्वजनिक गरेको विवरणमा देशभरका आधाभन्दा बढी सामुदायिक विद्यालयहरूमा 100 विद्यार्थी पनि नभएको एउटा अवस्था छ। बुटोलमा पनि ड्रप आउटको दर हेर्ने हो भने त्यो पनि त्यति धेरै खुसी हुनुपर्ने खालको स्थिति रहेनछ। विद्यार्थीहरू विद्यालय छोड्ने खालको, कुनै विद्यालयमा यत्रो धेरै चाप हुने विद्यार्थीको भर्ना गर्न पनि अप्ठ्यारो छ भन्ने खालको कुराहरू पनि सुन्नमा आयो। कुनै विद्यालयमा चाहिँ त्यति धेरै रुचि नहुने, यो अलिकति असमानता जस्तो, गुणस्तरमा असमानता जस्तो विद्यालयका कारणले भए पनि होला। यसमा चाहिँ उपमहानगरले कस्तो दृष्टिकोण कायम गरेको छ विद्यालयको त्यो समतामूलक विकासका लागि?
हामी आएको 4 वर्ष भयो। एक वर्ष हामीलाई सिक्नै लाग्यो, एक वर्ष हामीले विद्यालयका बारेमा बुझ्नै लाग्यो। त्योभन्दा पहिला अलिअलि कान्ति, कालिका, नवीन औद्योगिक, नयाँ गाउँ मावि, नहरपुर मावि लगायतका, नवरत्न मावि लगायतका विद्यालयहरूका नाम अगाडि आइराखेका थिए। हामीले अहिले के बुझ्यौँ त भन्दाखेरि अब सेमलारमा भएको विद्यार्थी बुटोल आउने होइन, मोतीपुरमा भएको विद्यार्थी बुटोल आउने होइन भनेर हामीले त्यो बुझिरहँदाखेरि वास्तवमा विद्यार्थीको चाप यहीँका लोकल विद्यार्थीले भन्दा पनि बाहिरबाट आउने, अन्य जिल्लाबाट आउने विद्यार्थीले विद्यार्थीको चाप बढेको कुरा हामीले त्यो चाहिँ थाहा पायौँ। र जिल्ला समन्वयको बैठकमा हामीलाई के भन्नुभयो त भन्दाखेरि सबै विद्यार्थी बुटोल लिएर जानुहुन्छ, तपाईँहरूले गाडी रोक्नुहोस्, गाडी नपठाउनुहोस् भनेर जिल्ला समन्वयको बैठकमा केही नगर प्रमुखहरूले र गाउँपालिका अध्यक्षहरूले मलाई कुरा गर्नुभयो। मसँग सँगै सिडिओ साहब हुनुहुन्थ्यो र सिडिओ साहबले मैले उत्तर दिनुभन्दा पहिल्यै उहाँले भन्नुभयो यो मानव अधिकार हनन हुन्छ, जुन विद्यार्थीले जहाँ पनि पढ्न पाउँछ मानव अधिकारको हनन गर्न पाइन्न भन्नुभयो। मैले पनि भने तपाईँको विद्यार्थी तपाईँ आफै रोक्नुहोस्, हामी रोक्ने होइन, हामी त आउन दिन्छौँ कि त्यही खालको गुणस्तरीय शिक्षा दिनुहोस् आफ्नो पालिकामा, आफै रोक्नुहोस् भनेर त्यो कुरा गरिसकेपछि अहिले बुटोलको विद्यार्थीहरू 3टा विद्यालय मात्रै होइन, अधिकांश विद्यालयहरूमा विद्यार्थीहरूको सङ्ख्या बढ्दोमा छ। र हामीले यो वर्ष आधारभूत विद्यालयलाई कसरी उसको स्तर उन्नति गर्न सकिन्छ, कस्तो खालको शिक्षक दिँदाखेरि त्यहाँको त्यो पढाइलाई अगाडि बढाउन सकिन्छ, कस्तो खालको सुविधा दिँदाखेरि विद्यार्थी सङ्ख्या बढ्छ भनेर यो वर्ष मलाई लाग्छ हामी अत्यधिक बजेट आधारभूत विद्यालयमा चाहिँ दिन्छौँ।
कुल बजेटको 27% बजेट त हामी शिक्षामा लगानी गरेका छौँ भनेदेखि अहिले 50 जना विद्यार्थी भएको आधारभूत विद्यालयमा 300 जना विद्यार्थी यो 3 वर्षमा हामी आएपछि हामीले त्यहाँ परिपूर्ति गऱ्यौँ। कतिपय कुराहरू भौतिक पूर्वाधार थिएन, बच्चाहरूलाई बस्ने डेस्क बेन्चहरू थिएन, टेबल फ्यान थिएन। अहिले त हामी अझै सबैभन्दा तल्लो क्लासलाई हामी भनिसकेका छौँ कि सबै विद्यालयको नर्सरीमा बाल शिक्षामा पढ्ने सामुदायिक विद्यालयका नानी बाबुहरूले पढ्ने ठाउँलाई सबै कोठामा यो वर्ष हामी एसी राखिदिनुपर्छ। यो सुविधा दियौँ भने त्यहाँको विद्यार्थी चाहिँ यहाँ आउँदैन भनेर विद्यार्थीप्रति यति धेरै चासो लिएर हामी अगाडि बढेका छौँ कि जहाँ 25 जना विद्यार्थी थिए त्यहाँको पनि हामी सङ्ख्या बढाउँदैछौँ, जहाँ 50 जना थिए 300 पुर्याइसकेका छौँ र त्यसलाई आवश्यक अनुसार शिक्षक दरबन्दी अनुदान यी पनि हामी कायम गरिसकेका छौँ। र आउने वर्षमा जुन यहाँले भन्नुभयो कि नाम चलेका 3टा 4वटा विद्यालयमा मात्रै बढी सङ्ख्या अन्त किन भएन भन्ने कुराको प्रश्न म पारिसकेँ। र कालिकामा आउने विद्यार्थी नवरत्नमा पढ्नुपर्छ, कान्तिमा आउने विद्यार्थी सरस्वती माध्यमिक विद्यालयमा पढ्नुपर्छ, बुटोल माध्यमिक विद्यालयमा पढ्नुपर्छ, उजुर सिंह माध्यमिक विद्यालयमा पढ्नुपर्छ। र के कुराको कमी छ त्यो कुरा अभिभावकीय भूमिकाले नगरपालिकाले सबै शिक्षाको क्षेत्रमा बेहोर्छ भन्ने म जानकारी गराउन चाहन्छु।
हुन्छ, धन्यवाद। यो हामीले अहिले संवाद गर्दा अलि बढी नीतिको कुरा, अलि बढी पालिकाले गरिरहेका गतिविधिमा केन्द्रित रह्यौँ। अब भाइ बहिनीहरूसँग म एकपटक जान्छु, तपाईँहरूका कुरा सुन्छु, त्यसपछि तपाईँको जिज्ञासा मेटाउनुहुन्छ उपप्रमुखज्यूले। तपाईँहरूलाई थाहा छ उपमहानगरपालिकाले अघि भन्नुभयो कति जति बजेट हामी छुट्याइराखेका छौँ पालिकामा भनेर भन्नुभयो उहाँले। त्यो विषयमा तपाईँहरू कतिको जानकार हुनुहुन्छ अथवा चासो कतिको राख्नुहुन्छ? तपाईँहरूलाई थाहा छ नगर उपप्रमुखज्यूले शिक्षामा यस्तो यस्तो काम गरिराखेका छौँ भन्दै गर्दाखेरि तपाईँहरूले के, तपाईँको दिमागमा चाहिँ के आयो, के सोच्नुभयो तपाईँहरूले? अनि मैले भने सामुदायिक विद्यालयहरूमा पनि विद्यार्थीको चाप यस्तो छ भनेर भने, यो सुन्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? अनि उपप्रमुखज्यूलाई तपाईँले भन्ने प्रश्न अथवा सुझाव जिज्ञासा के छ भने हात उठाउनु होला, पालो पालो गरी म तपाईँहरूको सुझाव, जिज्ञासा, प्रश्नहरू लिन्छु।
नानी बाबुहरू, तपाईँहरूसित साक्षात्कार गर्ने, अन्तर्क्रिया गर्ने गरी हामी चाहिँ यहाँ उपस्थित भएका छौँ। तपाईँहरूको मनमा धेरै कुरा खुल्दुली भएको छ अहिले। तपाईँहरूलाई बोल्न असजिलो भयो होला, पटक्कै असजिलो नमान्नुहोस्। आज उपप्रमुख होइन, तपाईँहरूसित कार्यक्रम उपप्रमुखको हो, तर हजुरआमाका हिसाबले म यहाँ उपस्थित भएको छु र हजुरआमालाई तपाईँहरूले आफ्नो समस्या नभएर तपाईँको छिमेकमा भएको बच्चाको समस्या पनि राख्न सक्नुहुन्छ। त्यसैका लागि यो कार्यक्रम राखिएको छ। कसैले पढ्न नपाएको छ, कसैले फी तिर्न नपाएको छ, कसैले कापी किताब किन्न सकेको छैन। कति त हामी आइसकेपछि हामीले युनिफर्म यत्तिकै वितरण गरिदियौँ। अमर माविमा गएर म पहिलोपटक आएर त्यो मावि पुग्दाखेरि 3 थरी विद्यार्थीहरूका तीन रङका ड्रेसहरू थिए उहाँहरूका। उहाँहरूलाई त्यो देखिसकेपछि म आएर शिक्षा समितिको बैठक मेयर साहबलाई भनेर राखेर अनि तुरुन्तै त्यो वर्षभित्र उहाँहरूलाई एकरूपता ल्याउने गरी ड्रेस हामी चाहिँ पठायौँ। तपाईँहरू नडराइकन, बिग्रेर केही हुँदैन, ढुक्कका साथ तपाईँलाई आफूलाई मनमा लागेका कुरा जताको पनि नवीन औद्योगिक, ज्ञानोदय अनि हाम्रो चाहिँ सिद्धेश्वर मावि, सिद्धेश्वर लालकुमारी माध्यमिक विद्यालयका 3टा विद्यालयका नानी बाबुहरू तपाईँहरू हुनुहुन्छ। ढुक्कले यो प्रश्न नराखे भए हुन्थ्यो कि भनेर तपाईँहरू नडराइकन राख्नु न। त हामी वास्तवमा तपाईँहरूसित सँगै बस्न खोजेको के हो त भन्दाखेरि तपाईँहरूभित्रको कौतूहलता के छ त्यो कुरा बताउनुहोस् हजुरआमासित। तपाईँहरूलाई अप्ठ्यारो के छ, मनमा नै लाग्यो होला मेरो मम्मीले चाहिँ यसरी बाहिर काम गर्नुभएको छ, मेरो मम्मीले यहाँ फी तिर्न सक्नु भएको छैन, मेरो बाबा खाडी मुलुक जानुभएको छ, म यसरी यहाँ पढिराखेको छु। तपाईँहरूलाई यी कुराहरू होलान् नि त, गर्नु न हजुरआमासँग केही छ भनेदेखि एकजना उठ्नु त, एकजना उठेपछि तपाईँहरूलाई अहिले हामी बसाल्न सक्दैनौँ, धेरैजनालाई प्रश्न गर्ने तरिका थाहा हुन्छ। ल एकजना उठिदिनु त।
मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि अब बुटोल भनेको चाहिँ नेपालमै हेर्ने गर्दाखेरि एउटा शैक्षिक विकासको हिसाबले, शैक्षिक गुणस्तरको हिसाबले हेर्दै गर्दा एकदमै माथि नै रहेको चाहिँ हामी देख्छौँ होइन। र यो ठाउँमा चाहिँ धेरै जसो चाहिँ बाहिरबाट होइन, लगभग देशैभरिको विभिन्न जिल्लाबाट चाहिँ पढ्न आउनुहुन्छ र यहीँभित्रको भन्दा पनि बाहिरबाट धेरै आउनुहुन्छ र उहाँहरूको सबैको घर यहाँनिर छैन। सबैजना धेरै जसो बस्ने भनेको चाहिँ भाडामा बस्ने हो होइन। र भाडामा बस्दै गर्दाखेरि एउटा समस्या चाहिँ के भोगेको भन्दाखेरि र यी 11कै म जुन अहिले 12मा भयो होइन, 11कै फाइनल इक्जामकै क्रममा चाहिँ एकजना म यहाँनिर तल एउटा घर भाडामा बस्थेँ होइन। त्यहाँनिरको समस्या के भयो भन्दा म इक्जामको लागि तयारी गरिराखेको छु होइन, तर घरबेटीले चाहिँ मनपरी रूपमा क्या होइन गाली गलौजहरू गरिदिने होइन, अनि घर आजै छोड भोलि छोड होइन, यस्तो खालको क्या यस्तो समस्याहरू, अनि मनपरी रूपमा भाडाहरू लिइदिने यस्तो समस्याहरू चाहिँ एकदमै भोगिरहेको। र एक त भाडामा कोठा पाउन एकदम मुस्किल छ बुटोलमा होइन, र त्यही माथि चाहिँ यो घरबेटीहरूको चाहिँ अलिक बढी चाहिँ भइरहेको छ क्या होइन, दादागिरी भन्ने कि अब के भन्ने होइन। र यो विषयमा पनि सम्बन्धित निकाय होइन, जुन नगरपालिका होला होइन, उहाँहरूले पनि ध्यान आकर्षण गरिदिनुहुन्छ कि भन्ने चाहिँ मेरो एउटा कुरा हो है। र यति नै भन्न चाहन्छु, बाँकी फेरि भन्नु।
कस्तो महत्त्वपूर्ण कुरा ल्याउनु भयो उहाँले। यो एउटा शैक्षिक हबका रूपमा विकास भइरहेको बुटवल धेरै अन्य जिल्लाहरूका विद्यार्थीहरूको रोजाइको केन्द्र बनेको छ। भाडामा बस्दाखेरिको समस्या घुमाउरो पारामा उहाँको आशय चाहिँ छात्रावास अथवा केही त्यस्तो संरचना चाहिँ नगरपालिकाले निर्माण गरिदिएको भए हामीलाई यस्तो खालको समस्या हुँदैन थियो कि भन्ने आशय चाहिँ मैले बुझ्दाखेरि त्यसरी बुझेँ। उपप्रमुखज्यूले त्यो नोट गरिराख्नुहोला, अरू पनि हामी लिन्छौँ, त्यसपछि एकमुष्ट जवाफ लिउँला। अर्को विद्यार्थी हुनुहुन्छ, उहाँलाई माइक उपलब्ध गराइदिनु होला।
मेरो प्रश्न यस प्रकार रहेको छ। अहिले हाल प्रधानमन्त्री बालेन्द्र शाह बनेपछि हाम्रो सरकारी तथा अन्य विद्यालयहरूमा के अरे विद्यालय शुल्क वा अन्य शुल्क फ्री भन्ने कुरा आएको थियो। तर हाम्रो विद्यालय तथा अन्य सरकारी विद्यालयहरूमा हाम्रो के अरे फ्री पनि भएन, कम पनि भएन क्या शुल्क। यसको कारण चाहिँ के हो? के अरे विद्यालयले शुल्क कम गर्न नखोजेको हो कि केही कारणहरू छ कि भनिदिनु पर्यो। धन्यवाद।
धन्यवाद तपाईँलाई। माध्यमिक तहसम्म नेपालको संविधानले निःशुल्क शिक्षाको ग्यारेन्टी गरेको छ संविधान तह, तर हामीले फी तिर्नु परिराखेको छ भन्ने गुनासो उहाँको आयो। अरू विद्यार्थी हुनुहुन्छ, अरू।
र मेरो प्रश्न उपप्रमुखज्यूलाई यस प्रकार रहेको छ। हामी सबैले सडक र भवन निर्माणलाई मात्र विकास भन्ने गर्छौँ, तर अब आगामी 10 वर्षमा बुटवल उपमहानगरपालिकालाई देशकै उत्कृष्ट सहर बनाउनका लागि महत्त्व दिनुपर्ने मानवीय विकासको क्षेत्र चाहिँ के के रहेको छ भन्ने मेरो जिज्ञासा छ। र अर्को प्रश्न के रहेको छ भने हामी कतिपय अधिकांश छात्राहरू, विशेष गरी छात्राहरू चाहिँ आत्मविश्वासको कमी भएको कारणले गर्दा आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्न पाउँदैनौँ अनि धेरै अवसरहरूबाट वञ्चित हुने गर्छौँ। हजुर एक नेतृत्वदायी महिलाको रूपमा रहँदै गर्दा छात्राहरूमा आफूमा रहेको प्रतिभा प्रस्फुटन गराई नेतृत्वमा अगाडि बढ्नका लागि के कस्ता सुझाव दिन सक्नुहुन्छ अथवा के कस्ता सुझाव दिन चाहनुहुन्छ भन्ने मेरो प्रश्न रहेको छ। हस्, धन्यवाद।
ज्ञानोदय, सिद्धेश्वरी दुईटै विद्यालयबाट पनि हुनुहुन्छ, तपाईँहरूका पनि प्रतिनिधिमूलक केही जिज्ञासाहरू छन् भने राखौँ।
आज यस उपप्रमुखसँग अन्तर्वार्ता गर्दा पनि आफ्नै हजुरआमा जस्तै मानेर मैले दुई चारवटा सानो प्रश्नहरू सोध्न चाहेँ। मनमा धेरै जिज्ञासाहरू छन्। म पनि यहाँको विद्यार्थी चाहिँ होइन, कपिलवस्तुको विद्यार्थी हो। यहाँ 11मा पढ्न आएँ। पढ्न आउँदाखेरि विभिन्न विद्यालयहरू देखेँ, तर विभिन्न विद्यालयहरूमा पनि आफ्नो स्कलरसिप इक्जाम दिएर नाम निकालेको थिएँ, तर नवीन नै रोजेँ मैले, किनकि सामुदायिक विद्यालयमा पनि यस्तो राम्रो पढाइ हुने रहेछ है। यहाँ हाम्रो विद्यार्थीको चाप भन्दा नि क्वालिटी हेर्नु पऱ्यो, त्यो एकदमै महत्त्वपूर्ण रहेको छ। र हाम्रो यस विद्यालयमा 53 जिल्लाभन्दा नि अझै धेरैबाट विद्यार्थीहरू पढ्न आइरहेका छन्। र अहिलेको सिनेरियोमा हेर्दाखेरि विभिन्न विद्यार्थीहरू लागु औषधको दुर्व्यसनमा फसिरहेका छन्। अब त्यसमा हाम्रो एकदमै विद्यालयको नजिकहरू चुरोटहरू, गुटखा पानहरू अनि अहिले चलिरहेको ट्रेन्ड क्याफेहरू खुलिरहेको छ। अब यहाँ विद्यार्थीहरूको चाप एकदमै गइरहेको छ, त्यो क्याफेहरू पनि विद्यार्थीहरूले नै चलिरहेको छ। अब त्यसलाई अब हाम्रो नगरले कसरी हेरेको छ? अब विद्यार्थीहरूलाई गएर त्यहाँ हुक्का सेवन, चुरोट सेवन गर्न दिइरहेको हो कि देखेर पनि नदेखे जस्तो गरेको हो कि केही नीति नियम बनाएर अब त्यसलाई कार्यान्वयन गर्न बाँकी छ कि अब के कस्तो धारणाहरू लिएर राखेको छ नगरपालिकाले? अब विद्यार्थीहरूलाई जान्न चाहन्छु। अब सङ्गत यही बेला नै हो, अब साथीले जे भन्छ त्यस्तै गर्न मन लागिरहेको हुन्छ। अब विभिन्न साथीहरू अहिले लागु औषधमा डुबिसकेका छन्, तिनलाई छुटाउन एकदमै गाह्रो छ। र यसको प्रमुख कारण पनि विद्यार्थी, परिवार, विद्यालय र नगर पनि रहेको छ। अब त्यससँगै अब नीति नियमहरू के बनाएको छ, कस्तो कार्यान्वयन गर्ने हो, अब त्यही मेरो एउटा सानो प्रश्न रहेको थियो। धन्यवाद।
धन्यवाद।
यातायातको सुविधा छैन भन्न खोजेँ मैले चाहिँ। यसै विद्यालयबाट टाढा टाढासम्म यातायात पठाइन्छ, तर यही नजिकै चाहिँ यातायातको उपलब्ध गराइदिनु भएको छैन।
यसै विद्यालयबाट नै सुनौल भैरवासम्म बसहरू गइरहेको हुन्छ, तर यही बुद्धनगर मौजामा चाहिँ उहाँहरूले यातायातको सुविधा दिनुभएको छैन। त्यो चाहिँ किन, म यति प्रश्नलाई राख्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
सबै नानी बाबुहरूलाई धन्यवाद। सबैभन्दा पहिला त अलिकति उहाँहरू त्यताबाट बोल्दाखेरि मैले नाम बुझ्न पाएको छैन, मैले नोटिस चाहिँ गरेको छु है, के अशुद्ध हुनसक्छ। बागलुङको विद्यार्थी होइन, सबैभन्दा पहिला प्रश्न गर्नुभएको छ, उहाँको पनि जेन्युइन छ। के छ भन्दाखेरि हामी बागलुङबाट बुटोल शिक्षाको हब बनेको छ, बुटोल गयो भने राम्ररी पढ्न पाइन्छ, राम्रो शिक्षा छ भनेर आयौँ, तर यहाँ आउँदाखेरि एउटा कोठा लिएर बस्छौँ, घरबेटीले धेरै गाली गर्नुहुन्छ, धेरै कराउनुहुन्छ, हामीलाई चाहिँ एउटा व्यवस्थापन भए हुन्थ्यो भन्ने खालको कुरा। यहाँनिर के जुध्यो त भन्दाखेरि मलाई जति बेला तेरो विद्यार्थीहरू के तेरो गाडी रोक भनेर कुनै बेला भन्नुभएको थियो नि, हो त्यति बेलाको कुरा चाहिँ मलाई याद आयो कि बुटोल यस्तो ठाउँ हो कि बागलुङदेखि पनि आउनुहुन्छ, रोल्पाबाट आउनुहुन्छ। मैले एउटा राम्रो कहानी सुनाउँछु। रोल्पाको एउटा पालिकाको उपाध्यक्ष म्याडम कालिका मानव ज्ञान माविको विद्यालय व्यवस्थापन समितिको सदस्य हुनुहुन्थ्यो। आफ्नो विद्यार्थी आफू उपाध्यक्ष हुनुहुन्छ रोल्पामा, तर आफ्नो बच्चा चाहिँ कालिका मानव ज्ञानमा लिएर आएर पढाउनु भयो। किन ल्याउनु भयो त भन्दाखेरि बुटोलको शिक्षा फरक छ, बुटोल आएर पढ्दाखेरि बच्चा बच्चीहरू टाढा हुन्छन्, अगाडि बढ्न सक्छन्, धेरै अवसरहरू छ भनेर हो नि त। त्यसो भएर तपाईँको यो जुन घरबेटीको कुरा छ नि, आजसम्म किन बस्नुभयो तपाईँ? न्यायिक समितिको संयोजक म हो, उपप्रमुख हुन्छ। तपाईँले एउटा सानो लेखेर उपप्रमुखज्यू हामीलाई यो समस्या छ भन्नुभएको भए त हामी घरबेटीहरूसित फेरि अन्तर्क्रिया गर्थ्यौँ त। घरबेटीहरूलाई पनि केही न केही कुराहरू हामी सम्झाउँथ्यौँ, बुझाउँथ्यौँ, तपाईँहरूलाई बस्ने वातावरण सिर्जना गरिदिन्थ्यौँ। र त्यसका लागि हाम्रो सञ्चालक सरले चाहिँ छात्रावासको कुरा आवश्यक हो भन्नुभयो। सबैलाई बुटोलमा आउने विद्यार्थीहरूलाई छात्रावास बनाएर सम्भव हुन्छ जस्तो म आफूलाई लाग्दैन। किन लाग्दैन त भन्दा धेरै विद्यार्थी सङ्ख्या छ। हामी
53 जिल्ला करिब करिबबाट विद्यार्थी हुनुहुन्छ भन्नुभयो उहाँले।
53 जिल्लाबाट विद्यार्थीको सङ्ख्या यहाँ छ। त्यसो भएर त्यो सकिन्छ जस्तो म आफूलाई लाग्दैन। हामीले के गरेका छौँ त भन्दा अझ यसमा पनि संविधानलाई नमानेर जुन अल्पसङ्ख्यक जुन दलित समुदायका विद्यार्थीहरूले घर भाडा नपाएको हुनाले यो वर्ष हामीले दलित विद्यार्थीहरूका लागि छात्रावासको व्यवस्था गर्नलाई जग्गा खोजेर बजेट विनियोजित गरेर त्यो डिपिआर तयार गरिसकेका छौँ। अरूलाई असम्भव होला कि भन्ने मलाई लाग्छ, तर असम्भव केही पनि हुँदैन। तर सबैलाई दिन सकिन्छ भन्ने पनि हुँदैन, सबैलाई दिन पर्छ भन्ने पनि हुँदैन। कोही फ्ल्याट लिएर राम्ररी बस्न सक्ने खालको पनि हुनुहुन्छ, कोहीले कोठा लिन नसक्ने पनि हुनुहुन्छ। जो कोठा लिन नसक्ने हुनुहुन्छ त्यस्ताका लागि नगरपालिकामा सम्पर्क गर्न लगाउनुपर्छ भन्ने म आफूलाई लाग्छ। सन्ध्या थापाले बालेन्द्र सरकार आएपछि सबै विद्यालयमा विद्यार्थीहरूको फी, त्यो होइन, तपाईँ भुल्नुभयो। नेपालको संविधानले सबै सामुदायिक विद्यालयमा विद्यार्थीहरूले कापी किताब सबै चिज फ्री पाउँछ भनेको छ। त्यो नसकेको कुरा म भन्छु यहाँहरूलाई, किन भएको छैन, किन सामुदायिक विद्यालयले फी उठाइराखेको छ, किन तपाईँहरू फी तिरेर पनि भर्ना हुन पाउनु भएको छैन भन्ने कुरा चाहिँ म यहाँलाई स्पष्ट बनाउन चाहन्छु। 8000 विद्यार्थी भएको ठाउँमा कतिजना शिक्षक चाहिन्छ? कतिजना शिक्षक चाहिन्छ? यहाँको सहायक प्रधानाध्यापकले भनिदिनु त, हामी कहाँ कति विद्यार्थी छन्, कति शिक्षक छन्? मलाई लाग्छ जति विद्यार्थी छन् त्यति दरबन्दी नेपाल सरकारले दिन सकेको छैन। बुझ्नु हो, पहिला बुझ्नु है, त्यति दरबन्दी दिन सकेको छैन। निजी स्रोतबाट भए पनि शिक्षक राखेर विद्यार्थीहरूको पठन पाठनलाई अगाडि बढाउने उद्देश्यका साथ सामुदायिक विद्यालयले लिन नपाउँदा नपाउँदै पनि अभिभावक शुल्क भनेर लिएर तपाईँहरूले पढ्ने वातावरण सिर्जना गरेको छ। अब तपाईँले के भन्नु पर्यो? अब भन्ने कुरा, अब बालेन्द्र सरकारलाई भन्ने कुरा के हो त भन्दाखेरि विद्यार्थी सङ्ख्याको आधारमा थायी शिक्षक पठाऊ अनि बल्ल फी हुँदैन भन्ने खालको कुरा चाहिँ यहाँहरूले बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। यसैमा केही क्रस क्वेसन छ भने भन्न सक्नुहुन्छ है। फेरि छ छैन, बुझ्नुभयो नि प्रष्टै। तपाईँकोमा भर्ना हुनुभयो, तपाईँ यहीँ पढ्नुहुन्छ, यहाँ भर्ना हुनुभयो, तपाईँकोमा एउटा क्लास खाली भयो भने कति घाटा हुन्छ?
त्यो यहाँ निजी स्रोतबाट हुनुहुन्छ। अझै त्यसलाई समेट्नका लागि हामी प्रत्येक वर्ष 10, 12, 15 जना शिक्षक बुटोल उपमहानगरपालिकाले कुनै विद्यालयमा अनुदान भनेको छ, कुनैमा बाल शिक्षा भनेको छ, कुनैमा मावि शिक्षक भनेको छ, हामी अनुदान दिएका छौँ। धन्य धन्य 2 करोडभन्दा बढी त बुटोल उपमहानगरपालिकाले सामुदायिक विद्यालयमा दिएका टिचरहरूको अनुदानको बजेट हो। म यो यहाँहरूलाई स्पष्ट बनाउन चाहन्छु। र अञ्जना, अनि उहाँको के छ भन्दाखेरि सडक र भवन मात्रै बनाउनुहुन्छ, अनि कहिले हो त हामीभित्र भएको प्रतिभालाई अगाडि ल्याउने, कहिले हो त हामीले नेतृत्व गर्ने भन्नुभएको, कस्तो राम्रो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसैका लागि उपप्रमुखसँग बालबालिका, मैले सुरुमै भनेको थिएँ नि, उद्देश्य बताउने बेलामा मैले के भनेको थिएँ भन्दाखेरि तपाईँहरूभित्र भएको प्रतिभा के छ, अनि तपाईँहरूभित्र भएको कुण्ठा पनि हुनसक्छ नि त, मन पोलिरहेको हुनसक्छ, पिर भइरहेको हुनसक्छ, एउटा कापी किन्न नसकिरहेको पनि हुनसक्छ, किताब किन्न नसकेको पनि हुनसक्छ, सामुदायिक विद्यालयको पनि अभिभावकले दिने अभिभावक शुल्क दिन नसकिरहेको हुन्छ, साथीहरूले केही बोलेको हुन्छ, ती कुण्ठाहरू पनि व्यक्त गर्नुहोस् भन्नका लागि हो। नेतृत्वका लागि त तपाईँ स्वतःस्फूर्त ढङ्गले अगाडि आउनुपर्छ। अहिले तपाईँ हेर्नुहोस्, कुनै कलेज टपेको छ भने छोरीले टपेको छ, कुनै एमबिबिएसमा टपेको छ भने छोरीले टपेको छ। जहाँ पनि तपाईँ अगाडि आउनुहोस्, हामी तपाईँलाई सहयोग गर्न तयार छौँ। र मसित यदि नेतृत्व क्षमताका लागि सँगै बसेर कार्यक्रम गर्ने हो भनेदेखि तपाईँहरू छात्राहरूसित सँगै बसेर फेरि अन्तर्क्रिया गर्न म चाहिँ तयार छु। हुन्छ ल। अनि प्रमोद आचार्य, प्रमोदजी कपिलवस्तुबाट किन आउनुभयो? कपिलवस्तुमा तौलियामा त्यति धेरै माध्यमिक विद्यालय छन्, त्यति धेरै धेरै क्याम्पसहरू छन्, अनि कपिलवस्तुको कहाँ हुनुहुन्छ तपाईँ? जनता मावि पिप्रा कपिलवस्तु, बाणगङ्गा मावि गजेडा कपिलवस्तुदेखि लिएर अथाह स्कुलहरू त्यहाँ पनि छन्, त्यहाँ पनि स्थानीय सरकार छ, सबै ठाउँमा कुनै पालिकामा सबैले हेरेको छ। तर तपाईँ बुटोल आउनुको कारण भनेको बुटोलको शिक्षालाई हेरेर आउनुभयो नि, बुटोल गएँ भने म केही गर्न सक्छु भनेर आउनुभयो नि त। हामीले पनि त्यही उद्देश्य पुरा गर्नका लागि काठमाडौँ पछाडि बुटोललाई शिक्षाको हब बनाउनु पर्छ भनेर कुल बजेटको 27% बजेट चाहिँ हामी छुट्याएका छौँ। र अर्को क्वेसन यहाँले के गर्नुभएको छ भन्दाखेरि विद्यालय अगाडि विद्यालयमा पढ्ने नानी बाबुहरूले चुरोट खाने, गुटखा खाने, सुपारी खाने यस्तो खालको अवस्था छ भनेर भन्नुभएको छ। मलाई हिजै मात्रै एउटा सूचना आयो, यो विद्यालयको पेरिफेरीमा त्यहाँ चाहिँ विद्यार्थीहरूले 4 बजेपछि चुरोट खान्छन् भनेपछि मैले अनुगमनको पाटो पनि उपप्रमुखले हेर्नुपर्छ नि त। मैले त्यसलाई एकदमै मनन गरेको छु र हाम्रो नीति तथा कार्यक्रममा हामीले के भनेका छौँ त भन्दा विद्यालयको 100 मिटरको पेरिफेरीमा चाहिँ सुर्ती चुरोट यस्ता चाहिँ चिजहरू बेच्न नपाउने, यदि बेच्यो भनेदेखि उसलाई कति जरिमाना पनि तोकेको छ, सजाय पनि तोकेको छ। यो पनि म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। अरू केही छ प्रमोदजीको?
अब नीतिहरू बनायौँ भन्नुभयो हजुरले, हो कि नि?
हजुर।
अनि त्यसपछि मतलब अहिले विभिन्न क्याफेहरू खुलिरहेका छन्, त्यहाँ बालबालिकाहरू गइरहेका छन्, मेरै साथीहरूले सेवन गर्नुहुन्छ। अब मैले प्रहरीलाई गएर भन्न त सक्दिनँ नि, मेरो साथीहरूले खान त गर्न सक्दिनँ, त्यसलाई लिएर जानु त्यो भन्न सक्दिनँ नि त। नखा साथी, नराम्रो गर्छ भन्ने मात्र हो, तर उसले छोड्न सकिरहेको छैन कि ऊ यदि एडिक्ट भइसकेको छ।
हजुरआमालाई भन्नु न, हजुरआमालाई भन्नु न, त्यसको भूमिका त हामी अभिभावक हो नि त, नगरपालिकाभित्रको हामी निर्वाह गर्छौँ नि त। तपाईँले प्रहरीलाई भन्न सक्नु भएन, प्रहरीलाई भन्दाखेरि मेरो साथीलाई छोपेर लग्छ, थुन्छ, साथीको मायाले भन्नु भएन। हजुरआमाले झट्टै पहिले प्रहरीलाई भन्दैन, हजुरआमाले आफै बसेर सम्झाउने। हामी हाम्रो टिमले जुन हाम्रो समाज कल्याण शाखा छ, बालबालिका शाखा छ, हामी बसेर त्यो विद्यार्थीको अभिभावकसित हामी बस्ने, त्यो विद्यार्थीसित हामी बस्ने, त्यो विद्यालयको टिचरसित हामी बस्यौँ भने त केही सोल्युसन त आउला नि त। त्यसरी चाहिँ गर्न सकिन्छ। मैले यहाँहरूलाई यहाँले सन्देश प्रमोदजीले राखेको कुरालाई म के भन्न चाहन्छु भने प्रेम सर आज हुनुहुन्न, सहायक प्रधानाध्यापक यहाँ हुनुहुन्छ। तपाईँहरूले यस्ता कुरा हुँदा हामीलाई सबै विद्यालयमा के के भएको छ भन्ने खालको कुरा सूचना भएन भने हामीले थाहा पाउँदैनौँ। यस्ता राम्रा कार्यक्रम हुँदाखेरि सूचना प्रवाह गर्ने अथवा चाहिँ हाम्रो कुन शाखाबाट कर्मचारी आउने, कर्मचारी आइसकेपछि शाखामा लगेर नराख्ने। हामी आज यो कार्यक्रममा गएका थियौँ, प्रमुख उपप्रमुखलाई जानकारी गराउने र त्यही अनुसारको कार्यक्रम हामीले बनाउनु पर्छ भन्ने मलाई लाग्यो। अर्को बहिनीले नानुले चाहिँ कुरा गर्नुभयो, 12मा पढ्ने है, तपाईँले गर्नुभयो होइन, उहाँले चाहिँ यहाँदेखि सुनौलसम्म गाडी जान्छ, सुनौलीसम्म गाडी जान्छ, नवीन औद्योगिक कदरबहादुर रायमाझी लेखेको बस जान्छ, यता कपिलवस्तु पनि जान सक्छ, सालझन्डी पनि जान सक्छ, यता देवदह पनि जान सक्छ, तर यहीँ मध्यमा भएका विद्यार्थीहरूलाई किन हामीलाई गाडीको सुविधा भएन भनेर भन्नुभयो। यो यहाँको व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समिति, विद्यालयको प्रधानाध्यापक, यहाँको व्यवस्थापन समितिले किन गर्न नसकेको कुरा त्यसलाई चासो लिएर सर विशेष हजुरलाई मैले चाहिँ यो कुरा राखेँ, किन त्यहाँ पठाउन सक्नु भएको छैन। मैले के बुझेँ भन्दाखेरि नजिकैका विद्यार्थी हिँड्दै आउँछन्, किन त्यो बस भाडा हामीले लिइदिने भन्ने खालको कुरा भयो कि भन्ने चाहिँ म आफूलाई लाग्यो। तर पनि के हो त्यसका बारेमा अझै गहिरो गरी बुझ्ने प्रयत्न चाहिँ हामी गर्नेछौँ।
विद्यालयको बसमा चाहिँ ड्राइभर अङ्कल हुनुहुन्छ तर खलासी अङ्कल हुनुहुन्न। ड्राइभर अङ्कलले आफै ढोका लाउने र बन्द गर्ने गर्नुहुन्छ, एउटा त्यो सुविधा चाहिँ छ। तर त्यसो गर्दा चाहिँ कहिलेकाहीँ बस हिँड्दा हिँड्दै विद्यार्थी बसबाट खसेको छ, उनीहरूको हात च्यापेको छ कि त्यसरी बन्द गर्दाखेरि चाहिँ। अनि त्यसको लागि चाहिँ एउटा ड्राइभर अङ्कल सँगसँगै एउटा खलासी अङ्कल पनि राख्न सकिँदैन र?
यही विद्यालयका सहायक प्रधानाध्यापक यहाँ हुनुहुन्छ। व्यवस्थापन समितिको आज कोही पनि यहाँ देखेको छैन, आउनु भएको छैन होला, तर व्यवस्थापन गर्ने जिम्मेवारी विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, सहायक प्रधानाध्यापकहरूको जिम्मेवारी हुन्छ। जुन प्रश्न उठाउनु भएको छ त्यसलाई तुरुन्तै समाधान गर्नका लागि म उपप्रमुखका हिसाबले विद्यालयलाई पनि अनुरोध गर्न चाहन्छु।
धन्यवाद उपप्रमुखज्यूलाई। हामीले यस विद्यालयबाट पश्चिममा सालझन्डीसम्म र दक्षिणतर्फ पर्साटिकर हुँदै मिलनचोक भन्ने ठाउँसम्म र यता पूर्व बरघाटसम्म चाहिँ विद्यार्थीको समस्यालाई बुझेर हामीले बस सेवा सञ्चालन गरेका छौँ र उक्त बस सेवामा हामीले दुईजना स्टाफ तोकेकै हुन्छौँ। त्यहाँ चाहिँ अब ड्राइभर र एकजना चाहिँ सहयोगी साथमा हुनुहुन्छ। अब त्यस्तो समस्या कुनै बसमा चाहिँ रहेछ भने, त्यस्तो जहाँसम्म छैन, रहेछ भने म बुझ्ने प्रयास गर्नेछु र विद्यार्थीको चाहिँ जुन सुझाव छ त्यसका लागि विद्यार्थीलाई धन्यवाद।
सम्पूर्ण महानुभावहरूमा म दिलो श्रद्धाको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमन। म श्री ज्ञानोदय माध्यमिक विद्यालय बुटवल 5 पुलचोक रूपन्देहीबाट नेतृत्व गर्ने विद्यार्थी हुँ र आज यसरी उपप्रमुखकै सामु आफ्नो गुनासो व्यक्त गर्दा म एकदमै आभारी भएको छु। र म पनि यस नगरको बासिन्दा होइन, म सुदूरपश्चिम प्रदेश बाजुरा जिल्लाबाट यहाँ अध्ययनको लागि आएको हुँ र म यहाँ आउँदा विभिन्न निजी विद्यालयको नाम सुनिरहेको थिएँ र सम्पूर्णले भन्नुहुन्छ, बाबु तिमी यो विद्यालयमा जाऊ तिमीलाई राम्रो हुन्छ, बाबु तिमी यो विद्यालयमा जाऊ तिमीलाई निकै सेवा सुविधा मिल्छ। तर कसैले भन्दैन कि ती पिछडिएका विद्यालयहरूको नाम कसैले लिन्न। तर त्यो ठुलो विद्यालयहरूमा नजान्ने विद्यार्थीलाई अवसर नदिई जान्ने विद्यार्थीलाई अवसर दिएर बोर्ड इक्जाममा 4 जिपिए ल्याएर।
विद्यालयमा उपचार नभई अभिभावकलाई बोलाई विद्यार्थीहरूलाई घर पठाइने कार्य रहेको छ। के विद्यालयमा नर्स तथा स्वास्थ्यकर्मी राख्न मिल्दैन भन्ने प्रश्न अन्त्य गर्दै।
उपमेयरज्यूलाई मेरो प्रश्न यस प्रकार रहेको छ, दिवा खाजा कार्यक्रम यो कक्षा 9 5सम्म मात्रै सञ्चालित रहेको छ, के यो दिवा खाजा कार्यक्रमलाई हामीले कक्षा 10सम्म सञ्चालन गर्न सकिँदैन होला र? धन्यवाद।
प्रश्नका लागि सबै भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। अरू पनि प्रश्नहरू तपाईँहरूका मनमा आइराखेका छन्, मलाई थाहा छ। एकैछिनमा फेरि तपाईँहरूसँग आउँछौँ। यहाँ अहिले अलिक महत्त्वपूर्ण सन्दर्भ जो विद्यार्थीसँग जोडिएको छ ती कुराहरू आएका छन्। अलिकता पूर्वाधारको कुरा आयो, खेल मैदानको कुराहरू आएको छ, फर्स्ट एडको समस्या भयो, बिरामी भयो भने घर पठाइदिने गर्नुभयो अभिभावक बोलाएर भन्ने भएको छ भने अपेक्षा चाहिँ विद्यालय नर्सको अवधारणा नगरपालिकाले सक्छ सक्दैन भन्ने भयो। अनि दिवा खाजा यो प्रश्न उठेको छ, यसको जवाफ लिउँ, त्यसपछि फेरि तपाईँहरूका हामी आउँछौँ है।
धन्यवाद नानी बाबुहरूलाई। सबैभन्दा पहिला त दिपेश रोकाए धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ बाजुराबाट आएर बुटोलमा ज्ञानोदय माध्यमिक विद्यालय रोजेर पढ्नुभयो, त्यसका लागि तपाईँको शैक्षिक प्रगतिको म कामना गर्न चाहन्छु। तपाईँले राखेको प्रश्नमा ज्ञानोदय माध्यमिक विद्यालयमा खेल खेल्ने ठाउँ छैन, नगरपालिकाले के गर्देला भन्नुभएको छ। हामीलाई लागिरहेछ, तपाईँले त्यो प्रश्न नराख्दै पनि हामीलाई लागेको छ कि ज्ञानोदय माध्यमिक विद्यालय पहिला थोरै विद्यार्थी थिए, थोरै कोठा थियो, खेल मैदान पनि थियो। अहिले धेरै विद्यार्थी, धेरै भवन, त्यसले गर्दाखेरि त्यो जति खेल मैदान थियो त्यो खेल मैदानमा पनि भवन निर्माण भयो। र तपाईँहरूलाई दिन मिल्ने ठाउँ पश्चिम जाँदाखेरि तिनाउ नदी बग्छ, एउटा बाटो छोडेर पश्चिमतिर गयो भने उत्तरतिर अर्को बाटो छ, अनि दक्षिणतिरको कुरालाई त्यहाँ नलकुपको अफिस भएको हुनाले, त्यो सरकारी अफिस भएको हुनाले त्यहाँलाई चाहिँ हामी प्रयत्न गरिराखेका छौँ। तर गर्न सकिन्छ कि सकिन्न, अलिकति सहज चाहिँ छ भन्ने मैले बुझ्दिनँ, किन भन्दा त्यो सरकारी जग्गा हो, त्यहाँ सरकारी अफिस छ, त्यसको भवन बढाउनका लागि तपाईँहरू पढ्न आउँदाखेरि तपाईँहरूलाई परेको अप्ठ्यारो चाहिँ हामी महसुस गर्दा गर्दै पनि यदि त्यहाँ पहल चाहिँ गरेका छौँ, त्यो मिल्यो भनेदेखि त राम्रो हुन्छ, यदि मिलेन भने तपाईँहरूलाई खेल्ने ठाउँको व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ म आफूलाई लाग्छ। अब भौतिक पूर्वाधारको कुरा उठाउनुभयो सिद्धेश्वर लालकुमारी माध्यमिक विद्यालयबाट, के भौतिक पूर्वाधार पुगेन? ल न मलाई पर्सि सोमबार लिएर आएर दिनु त। हामी भौतिक पूर्वाधारलाई कहीँ पनि रोक्ने पक्षमै छैनौँ, केही पनि रोक्ने पक्षमा छैनौँ। सिद्धेश्वर लालकुमारी माध्यमिक विद्यालयलाई कुन भौतिक पूर्वाधार, कक्षा कोठा पुगेन कि, तपाईँहरूलाई स्मार्ट बोर्ड भएन कि, तपाईँलाई बस्ने बेन्च भएन कि, डेस्क भएन कि, पिउने पानी भएन कि, के भौतिक पूर्वाधार पुगेन? सोमबारको दिन अफिस खुलेपछि यहाँहरूले चाहिँ हामीलाई लिखित रूपमा विद्यालयको तर्फबाट आफ्नो सरलाई भनेर, प्रधानाध्यापकलाई, सहायक प्रधानाध्यापकलाई भनेर ती कुराहरू लिएर आउनुहोला। हामी बजेट विनियोजित गर्ने बेला भएको छ। भौतिक पूर्वाधार नपुगेको विद्यालय हामी यो वर्षदेखि राख्दैनौँ, यो चाहिँ हामीले शिक्षा क्षेत्रमा सोचिसकेका छौँ। लेखा पौडेल, खेलकुदको क्षेत्र, शिक्षा स्वास्थ्य पछाडि खेलकुदै हो बुटोलको, तिनटै कुरालाई हामी हब बनाइरहेछौँ। शिक्षाको क्षेत्रलाई, स्वास्थ्यको क्षेत्रलाई र खेलकुदको क्षेत्रलाई हामी हब बनाइराखेका छौँ। गत वर्ष 4 करोड बजेट थियो खेलकुदमा। यहाँलाई चाहिँ आफू खेलकुद तालिम लिन मन लाग्यो, खेलको शिक्षा लिन मन लाग्यो, अथवा खेल मसँगै छ, म खेलमा भाग लिन पाइनँ, त्यस्तो छ भने हामीसित सम्पर्क गर्नुहोला। हामीले राष्ट्रपति रनिङ सिल देखि लिएर धेरै खेलहरू हामीलाई लाग्छ। हामी मङ्सिरदेखि यता यो जेठको महिनासम्म खेलकुदै खेलकुदमा हुन्छौँ। हामीसित प्रतिष्ठित नेपालका राजनीतिक व्यक्तिहरूको नामबाट हामी खेल खेलाउँछौँ, राष्ट्रपतिका नामबाट खेल खेलाउँछौँ, तिलोत्तमा गोल्ड कप हामी खेलाउँछौँ, धेरै खेलहरू खेलाउँछौँ। तपाईँ कुन खेलको प्रेमी हो? मन्टेश्वरीलाई पनि, जो मन्टेश्वरीमा पढ्नुहुन्छ उहाँहरूका लागि पनि खेल खेल्नका लागि बजेट विनियोजित गरेको छ बुटोल उपमहानगरपालिकाले। कहीँ केही तपाईँहरूले सूचना नपाएर छुटेर हामी खेल खेल्न पाएनौँ भन्ने लागेको छ भनेदेखि आफ्नो विद्यालयमा आफ्नो प्रधानाध्यापक अथवा तपाईँहरूको प्रत्येक विद्यालयमा खेल शिक्षक छ भन्ने मैले आफूले बुझेको छु। खेल शिक्षक मार्फत तपाईँहरू चाहिँ सूचना प्रवाह गर्नुहोला। हामीले सबै विद्यालयलाई सामुदायिकलाई मात्रै होइन, खेल र कला र संस्कृतिको क्षेत्रमा सामुदायिक र संस्थागत विद्यालयलाई बराबर अधिकार दिएर चाहिँ हामी निम्तो गरेका छौँ। उहाँहरू तपाईँहरू भाग लिनुभएको छ, यहीँ सबै विद्यालयले भाग लिनुभएको छ। धेरै जसो पुरस्कृत चाहिँ नवीन औद्योगिक कदरबहादुर रीता रायमाझी विद्यालय फर्स्ट सेकेन्ड थर्ड एउटा भएर जहिले पनि फर्किरहेको अवस्था चाहिँ छ। त्यसो भएर तपाईँहरूप्रति खेल खेल्ने इच्छा छ भने सम्पर्कमा आउनका लागि म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। सेनेटरी प्याड यहाँबाट वितरण गरेको सेनेटरी प्याड र बाहिर किनेको सेनेटरी प्याडको क्वालिटी फरक पर्यो भन्नुभएको छ, त्यो होला। हामी आफै गएर किनेर लिएर आएर वितरण गर्न पाइँदैनौँ, यसको पनि नीति नियम हुन्छ। यो पनि टेन्डरमा जानुपर्छ, टेन्डरमा जाँदा कसलाई पर्छ, कति पैसामा पर्छ, त्यसपछि आउने हो। हाम्रो बुटोलका सबै विद्यालयमा आउने सेनेटरी प्याड एउटै टेन्डरको व्यक्तिले चाहिँ हामीलाई दिने हो। त्यसो भएको हुनाले त्यो क्वालिटीका लागि अब शिक्षा शाखाले यो काम गर्छ। कोपिला म्याडमले चाहिँ यसमा ध्यान दिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दिप्सन पुरी एकपटक उठिदिनु त, अलि अगाडि आउनु न, यहाँ आउनु। यहाँ कस्तो राम्रो क्वेसन गर्नुभयो तपाईँले। हामीले गत वर्षदेखि बुटोलका आउनु माध्यमिक विद्यालयलाई, नडराई आउनु न, यता आउनु, यता आउनु। बुटोलका माध्यमिक विद्यालयलाई स्टाफ नर्सको व्यवस्थापन गर्नुपर्छ भनेर गत वर्ष स्टाफ नर्सको व्यवस्थापन गऱ्यौँ। यहाँ जहाँ तपाईँ हुनुहुन्छ यहाँ चाहिँ विद्यालयले नै स्टाफ नर्सको व्यवस्था गरेर आजभन्दा 3 वर्ष होइन प्रेम सर, 3 वर्ष अगाडि उहाँहरूले स्टाफ नर्स राखिसक्नु भएको छ। यो विद्यालयमा चोटपटक कसैलाई नलागोस्, ज्वरो कसैलाई नआओस्, म यो आशीर्वाद दिन चाहन्छु। जानु जानु, आशीर्वाद दिन चाहन्छु। र अनि यो वर्ष पनि हामी 5वटा स्टाफ नर्स स्कुल तोकिसकेका छौँ सामुदायिक विद्यालय। मैले यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु कि 5जना स्टाफ नर्सका लागि हामी अस्ति शिक्षा समितिको बैठक बसेर सबै विद्यालय त म भन्न सक्छु कि सक्दिनँ, मोतीपुर माध्यमिक विद्यालय, साधना महिला माध्यमिक विद्यालय देखि लिएर 5वटा विद्यालयमा चाहिँ हामी यो सिद्धेश्वरीमा पनि यो वर्ष नै हामी स्टाफ नर्स दिने कुरा गरेका छौँ। अलरेडी यहाँ भएको हुनाले यहाँलाई चाहिँ अरू व्यवस्थापनबाट परिपूर्ति गर्ने गरी 2टा स्टाफ नर्सको त्यति धेरै काम आउँदैन भनेर यहाँको नाम आउँदा आउँदै पनि हामीले यहाँलाई त्यो परिपूर्ति अरू शिक्षक दिएर गर्नुपर्छ भन्ने मान्यता राखेर यहाँको स्टाफ नर्सको कोटा चाहिँ आफै तय गरेको हुनाले, कालिकाले पनि आफैले गरेको हुनाले हामीले चाहिँ जहाँ जहाँ छैन त्यहाँ त्यहाँ स्टाफ नर्सको व्यवस्थापन गरेका छौँ। सकेसम्म यो 8-10 महिना हाम्रो अवधि छ, यो बिचमा सबै विद्यालयमा एकजना स्वास्थ्यकर्मीको व्यवस्थापन गर्ने लक्ष्य बुटोल उपमहानगरपालिकाले लिएको छ। धन्यवाद।
दर्शक महानुभावहरू, तपाईँ आज हामी यो बुटवलमा छायाङ्कन गरिरहेको कार्यक्रम बालबालिकासँग उपप्रमुखका केही खण्डहरू हामीले यहाँ छायाङ्कन गऱ्यौँ। पहिलो भाग र दोस्रो भाग गरी यो हलमा छायाङ्कन भएका कार्यक्रमहरूलाई हामी प्रसारण गर्नेछौँ। त्यसपछि अन्य क्षेत्रहरूमा पनि कार्यक्रमको छायाङ्कन हुने र सोही अनुसार प्रसारण हुने जानकारी यहाँहरूलाई गराउँदै आजको कार्यक्रमलाई यहाँनिर बिट मार्छौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। बुटवल उपमहानगरपालिकासँगको सहकार्यमा तयार पारिएको यो कार्यक्रमको बाँकी अंश अर्को पटक।